अहिले धेरै आतङ्कहरू मचिरहेको छ, आतङ्कहरू मचिरहेको छ सोसल मिडियामा, अनि त्यो कुराहरूले मानिसको जीवनमा धेरैवटा डरहरू छाइरहेको छ। त्यसलाई होइन मैले भन्नु खोजेको होइन, हो, तर बाई फेथ यदि हामी हेऱ्यौँ भने त्यो कुरालाई हामी जित्न सक्छौँ। एकजनाले स्टाटस लेखेको थियो अरे, मेरो श्रीमतीले भन्दै थियो, के अरे बाहिर समाचार म हेर्छु, हेर्दा बाहिरै निस्किनु मन पर्दैन, तर बाहिर हेर्दा मान्छेले समाचार सुनेको जस्तो लाग्दैन भन्दै थियो अरे। भन्नु खोजेको न्युजले यस्तो धेरै एक्सजेरेट गरेको छ ताकि हाम्रो हृदयमा पनि त्यो कुरा बास बसेको छ। मैले तपाईँलाई भन्नु चाहेको होइन, न्युज नहेर्नु मैले भन्नु चाहेको होइन, तर न्युज हामीले हेर्नुपर्छ फर what purpose, उद्देश्य के छ तपाईँको। त्यो हेरेर यदि तपाईँलाई डिस्ट्र्याक्ट गर्दैछ भने प्लिज क्लोज गर्नुहोस्। जुन कुराले तपाईँको विश्वास र परमेश्वरप्रतिको आस्थालाई मार्दैछ भने त्यो कुरा तपाईँले प्लिज ब्यान गर्नुहोस्। नत्र त यदि तपाईँको हृदयमा किल्ला बन्यो भने त्यो हामी भत्काउन सक्दैनौँ, त्यसले हाम्रो जीवनमा नकारात्मक प्रभाव पार्छ। तर जुन कुरा हेर्दा तपाईँलाई प्रफिट लाग्छ, अझै तपाईँले इन्क्रिज गर्न सक्नुहुन्छ, या विश्वासमा होस् या शारीरिक जीवनमा तपाईँले बढ्ता आफूलाई बढेको तपाईँले पाउनुहुन्छ भने त्यो कुरा तपाईँले हेर्नुहोस्। तर आज दुनियाँमा हामीले हेऱ्यौँ भने न्युजलाई हामीले ठुलो बनाएको छौँ र परमेश्वरको वचनलाई हामीले सानो बनाएको छौँ। मान्छेले सुनिदियोस् र मान्छेले हेरिदियोस् भन्नको खातिर तपाईँलाई थाहा छ नि, युट्युबरको सबैभन्दा उनीहरूको सबैभन्दा पहिलो उनीहरूको स्ट्राटेजी चाहिँ के हो भने थम्बनेल खतरा बनाउनुपर्छ। पहिले पहिले घटेको घटनाहरू जस्तो हार्ट एट्याक भएर सिसिटिभीमा क्याप्चर गरेको फुटेजहरू पनि लगाएर अन्तिममा मान्छेले फलाना फलानाले यस्तो भएको बनाइदिन्छ। अनि तपाईँलाई जसले त्यो फुटेज अगाडि हेर्नुभएको छैन, अनि तपाईँलाई के लाग्छ, ला साँच्चै नै हो रहेछ। फेरि मैले अर्को कुरा भन्नु चाहेको होइन, यो कुरालाई इन्कार गर्नु भनेको होइन, यथार्थ कुरा हो। तर त्योभन्दा यथार्थ र सत्य चाहिँ परमेश्वरको वचन हो। सबैले भन्नुहोस् त आमेन। परमेश्वरको वचन हो। अबको दिन यस्तो टफ जीवन आइरहेको छ, जसले परमेश्वरसँग उहाँको वचनमा विश्वास गरेर आफ्नो जीवनलाई अगाडि बढाएको छ नि, उनीहरू मात्रै संसारमा छाँटकाट भएर रहन्छ। के तपाईँ हुनुहुन्छ? If you want to live long and see good days, follow God's instruction, His way, His protocol. उहाँको वचनलाई तपाईँले आफ्नो जीवनमा प्रयोग गर्नुहोस्। मानिसहरूको अहिले जीवनमा के छ थाहा छ? डर र त्रास, भय, खुङ्कार फैलिरहेको छ। उनीहरू साह्रै डराएको छ। फर्स्ट वेभ जब कोरोनाको आयो नि, मान्छे ठाउँको ठाउँ मऱ्यो, हो किन भन्नुहोस् त? थाहा छ नि तपाईँलाई, ठाउँको ठाउँ मऱ्यो। तर के आज यो मण्डलीमा कसैलाई कोरोना लाग्यो? केही पनि छैन, लाग्छ, लागे तापनि तर जाति हुनु चाहिँ विश्वास हो। बाइबलमा यदि रोगको बारेमा यीशुको कोर्राको चोटले निको हुन्छ भन्ने नलेखेको भए हामी के बुझ्थ्यौँ? क्रिस्चियनलाई रोग लाग्दैन। तर लेखिएको छ, किन भन्दा हामी निको हुन्छौँ। क्रिस्चियनलाई दुर्घटना आउँदैन भन्नु चाहेको होइन, एक्सिडेन्ट हुनसक्छ, तर एक्सिडेन्टबाट उहाँले हामीलाई बचाउनुहुन्छ। सुरक्षाको बारेमा बाइबलमा धेरै ठाउँ लेखिएको छ। डरको कारणले गर्दाखेरि, त्रासको कारणले गर्दाखेरि आज मान्छेहरू उनीहरू आफ्नो ठाउँबाट हल्लिनु सकेको छैन। उनीहरूलाई डर र त्रास भित्र बढिरहेको छ, भित्र बढिरहेको छ। जब फर्स्ट वेभ आयो, हेर्नुहोस् त, कसै यो मण्डलीमा मरेन। प्रभु येशूलाई ठुलो तालले धन्यवाद देऊ न। प्लिज don't think, यो नसोच्नुहोस् भाग्यले दैव संजोग बाँचेछु भनेको नसम्झिनुहोस्। तपाईँले मण्डलीमा आउनुभयो, वचनहरू तपाईँले दिनदिनै खानुभयो। आमेन। तपाईँको इम्युन सिस्टमले स्ट्रङ भएर होइन, अफकोर्स तपाईँले खानुभएको छ, ठुलो छ, आमेन, बलियो हुनुहुन्छ। तर त्योभन्दा ठुलो कुरो चाहिँ तपाईँले प्रत्येक आइतबार आउनुहुन्छ, प्रभुभोज खानुहुन्छ, घरमा प्रभुभोज प्रार्थना गर्नुहुन्छ, वचन सुन्नुहुन्छ। वचनले तपाईँले सुनेर आफ्नो विश्वासलाई तपाईँले दह्रो बनाउनुहुन्छ। अनि त्यहाँ तपाईँ सबै कुराबाट तपाईँ लडाइँ गर्दै जानुहुन्छ। दुईटा बाघलाई लडाइँ गर्नको लागि, एउटा शिक्षा सिकाउनको लागि, बाजेले शिक्षा सिकाउनको लागि नातिनीलाई एउटा बाघलाई, दुईटा बाघ लडाइँ गर्दा कसले जित्छ भनेछ। अनि बाजेले एक हप्ता एउटा बाघलाई खाना दिएन रहेछ, अनि अर्को बाघलाई एक हप्ताभरि खाना दिएछ।
अन्तिममा लडाइँ गर्दाखेरि जो भोकाको बाघ नै त्यो हारेछ। तपाईँको जीवनमा पनि यदि तपाईँले परमेश्वरको वचन दिनदिनै खानु भएन भने, उहाँको वचनलाई तपाईँले सदुपयोग गर्नु भएन भने, संसारमा तपाईँ जस्तो बाघहरू छ जसले तपाईँलाई मार्ने। तर तपाईँ त्योभन्दा तपाईँले धेरैचोटि परमेश्वरको वचन खाइराख्नुपर्छ। मेडिटेट एभ्री टाइम उहाँको वचन। मान्छेहरू किन अहिले डराएको थाहा छ? एउटा कुरा याद गर्नुहोस्, ऋणमा फस्छु कि भन्ने डरले मानिसलाई कहिले पनि जीवनभरि बन्धनमा पार्दैन। फर इक्जाम्पल, केको डर, उदाहरण केको डर, जस्तो ला म एक्सिडेन्ट हुन्छु कि भन्ने डर कहाँबाट आयो भन्दा मृत्युबाट सुरु भयो। मृत्युको डर चाहिँ यस्तो डर हो जुन डरमा मान्छे पर्यो भने त्यो डरले जीवनभरि मान्छेलाई उठ्नु दिँदैन। त्यो डरले मान्छेलाई हतोत्साह बनाउँछ। त्यो डरले मान्छेलाई कहिले पनि जीवनमा अगाडि बढ्नु दिँदैन। त्यो डर हो मृत्युको डर। Fear of death is the mother of all sin. जुन मृत्युको डर छ नि, त्यो डरले चाहिँ अरू डरहरू निकाल्छ। सुन्दै हुनुहुन्छ? अरू डरहरू निकाल्छ। मेरो छोराछोरी बिग्रिन्छ भन्ने डर, त्यो डरले तपाईँलाई जिन्दगीभर कैदमा राख्दैन। तर मृत्युको डर छ जुन डरले मान्छेलाई जीवनभरि कैदमा राख्छ। किनभने यहाँ हेर्नुहोस् त, हिब्रूको पुस्तक 2 यहाँ 13 र 14 के भन्छ? किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकाहरूलाई अर्थात् देवालसलाई उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदिउन्। मृत्युको डर, सुन्दै हुनुहुन्छ? मान्छे नि फ्लाइटमा हिँड्नुको लागि उनीहरू डराएको होइन, मर्नुको लागि डराएको। मलाई स्विमिङ गर्नु डर लाग्छ मान्छेले भन्छ नि, स्विमिङ गर्नु उनीहरू डराएको होइन, केमा डराएको रे? मर्नु डराएको। मलाई हाइटदेखि डर लाग्छ भन्छ नि, उनीहरू हाइटदेखि डराएको होइन, मर्नदेखि डराएको। कोभिड-19ले ज्यान लान्छ, जिन्दगी लान्छ र उनीहरू मृत्युदेखि डराइरहेको छ। परमेश्वरलाई धन्यवाद। जसरी फलामलाई काट्नु फलाम चाहिन्छ, हिरालाई काट्नु हिरा चाहिन्छ भने मृत्युलाई काट्नुको लागि पनि मृत्यु चाहिन्छ। प्रभु येशू जीवन भएर हाम्रो लागि आउनुभयो, तर जीवन मात्र होइन, हाम्रो लागि उहाँ क्रुसमा उहाँ मर्नुभयो अनि मृत्युलाई विजय गरिदिनु भयो। यदि तपाईँ मृत्युको डरबाट छुटकारा हुनुभएको छैन भने प्रिय, तपाईँ अरू डरबाट छुटकारा हुनु तपाईँलाई गाह्रो हुन्छ। प्लिज मेक स्योर तपाईँ मृत्युको डरबाट तपाईँ छुटकारा हुनुहोस्, किनभने मृत्युको डर यस्तो भयानक डर हो नि, त्यो डरले हाम्रो जीवनलाई बन्धनमा पार्छ। यो बाइबलले भनिरहेको छ, आजीवन बन्धनमा, त्यसले रे मृत्युको डरले। परमेश्वरलाई धेरै धन्यवाद, उहाँले हामीलाई आफ्नो पुत्र दिनुभयो। उहाँको पुत्रको मृत्युद्वारा हामीलाई उहाँले त्यो मृत्युबाट छुटाउनुभयो। अब हामी मृत्युदेखि डराउनु पर्दैन। पहिलो कोरिन्थी 15मा तपाईँले पाउनुहुन्छ, ए मृत्यु तेरो विजय कहाँ? किनकि मृत्युलाई विजयमा निलिसकेको छ। प्रभु येशूले निलिसक्नु भएको छ विजयलाई। अनि उहाँले भन्दै हुनुहुन्छ, ए मृत्यु तेरो शक्ति कहाँ? आज विश्वासीको जीवनमा मृत्युको शक्ति छैन, किनभने हामी मृत्युदेखि अलरेडी जीवनमा हामी प्रवेश गरिसकेको छौँ। आमेन। हामी जीवन पाएको विश्वासीहरू हौँ। हामी मरे पछाडि मात्र जीवन होइन, तर अलरेडी हामीसँग जीवनको उत्तराधिकारी हामीले पाइसकेको छौँ। हामी छुटकारा भएको छौँ मृत्युको डरदेखि। यो डरदेखि छुटकारा र स्वतन्त्र भएको कारणले गर्दा आज हामीले जीवनमा राम्रो हामीले कुरा गर्न सक्छौँ। हाम्रो व्यापारलाई हामी बढाउन सक्छौँ, हाम्रो जीवनलाई हामी अगाडि बढाउन सक्छौँ, परिवारलाई हामी अगाडि बढाउन सक्छौँ। जे कुराहरू छ हाम्रो जीवनमा हामी छुटकारा भएर अगाडि बढाउन सक्छौँ। त्यसैले गर्दाखेरि यो मृत्युको डरबाट तपाईँ निश्चित हुनुहोस्, परमेश्वरले तपाईँलाई छुटकारा गर्नुभएको छ। सबैले भन्नुहोस् त आमेन। मसँग मृत्युको डर छैन भन्नुहोस्। आयुबले के भन्छ? आयुब हामी हेरौँ त 3 यहाँ आयुबले के भन्छ भने, जे जे कुराबाट म डराउँछु त्यही कुरा मसँग आइलागेको छ। जे जे कुरासँग तपाईँ डराउनुहुन्छ त्यही कुरा तपाईँको जीवनमा आइलाग्छ। तपाईँ यदि कोभिडबाट तपाईँ डराउनुहुन्छ, त्रास गर्नुहुन्छ, तपाईँलाई त्यही कुरा आइलाग्छ।
फेरि मैले यो भन्नु चाहेको होइन, प्रिकसन युज नगर्नु भनेको होइन। Please please use precaution. Mask लाउनुहोस्, सेनिटाइजर राख्नुहोस्। परमेश्वरले को मान्छेदेखि दूर हुनु भनेको छ, 6 फिट होइन, तपाईँ एक्स्ट्रा माइल्स गरिदिनुहोस्, 6 फिट ए 12 फिट गइदिनुहोस्। एमेन, हालेलुया। तपाईँले एक्स्ट्रा माइल्स गरिदिनुहोस्। कतिजनाले घरमा लक लाएर आउनुभयो र कतिजनाले गाडीमा लक लाएर आउनुभयो, सबैले लाएर आयौँ। यो होइन हामीले परमेश्वरसँग विश्वास गरेको छैन, सुरक्षाको लागि भनेको होइन, किनभने still we are in this world, हामी संसारमा छौँ। हामीले बुद्धि अनुसार, परमेश्वरको बुद्धि अनुसार हामीले प्रयोग गर्नुपर्छ। कतिजनालाई मैले भने, जस्तो कतिजना मण्डलीमा अलिकति ढिलै आउनुभयो, उहाँहरूलाई मैले फोन गरेर I never condemn them, उनीहरूलाई मैले कहिले भनिनँ तपाईँको विश्वास यस्तो र त्यस्तो, मैले I never said. उहाँहरूलाई मैले भने तपाईँको विश्वास अनुसार तपाईँलाई होस्, किनभने प्रभुले भन्नुभयो तिम्रो विश्वास अनुसार तिमीलाई होस्। If you want to stay at home and feel safe, stay at home. जहिले तपाईँलाई फिल हुन्छ म अब आउनु सक्छु, कम इन। एमेन। हामीले स्वागत गऱ्यौँ। Praise the Lord. हामी टु स्पिरिचुअल पनि हुनु हुँदैन। कतिजनाले बिराम हुँदाखेरि उनीहरूको फेथ कस्तो त्यो फेथ जस्तो लाग्छ, त्यो क्रेजी फेथ, परमेश्वरबाट आएको फेथ नै जहिले पनि सफ्ट फेथ हुन्छ, जुन फेथ चाहिँ प्योर हुन्छ, प्योर फेथ। कतिले मेडिकेसन प्रयोग गर्दैन। Please if you're sick use medication. प्रभुले जाति पार्नुहुन्छ भन्ने तरिकाले नजानुहोस्। प्रभुले जाति पार्नुहुन्छ, कोही बेला उहाँले माध्यम चुन्नुहुन्छ, उहाँले माध्यम प्रयोग गर्नुहुन्छ। प्रभु येशूले कहिले पनि एउटै तरिकाले उहाँले मानिसहरूलाई निको पार्नु भएन। अन्धोलाई त उहाँले आँखा समातेर, आँखा छोएर निको पार्नुभयो, त्यही अन्धोलाई फेरि उहाँले आँखा छोएर निको पार्नु भएन, उहाँले थुकेर माटो मुछेर लगाइदिनु भयो। डिफ्रेन्ट डिफ्रेन्ट उहाँले प्रयोग गर्नुभयो, किनभने मानिसहरूको जीवनमा नि परमेश्वरको माध्यम डिफ्रेन्ट हुन्छ। हामी अफकोर्स राम्रो टेस्टमनी सुन्नु, which is very good, जसले हाम्रो विश्वासलाई उचाल्छ, तर नसोच्नुहोस् परमेश्वरले पनि त्यस्तै प्रयोग गर्नुहुन्छ भने नसोच्नुहोस्। कुष्ठरोगीलाई प्रभु येशूले छुएर निको बनाउनु भयो, तर एलिसाले नातानलाई यर्दन नदीमा 7पल्ट डुबुल्की हान भन्नुभयो। It's a different हो। हो किन भन्नुहोस् त? परमेश्वरले डिफ्रेन्ट तरिकाले निको बनाउनुहुन्छ। प्रयोग गर्नुहोस् तपाईँले। Amen. If you're feel sick, तपाईँलाई त्यस्तो कमजोर भएको छ भने दुःख लाग्छ। भर्खरै एउटा न्युज सुने, अब हाम्रै साथी भनौँ, उहाँ बिरामी हुनुभएछ, बाई फेथ म निको हुन्छु, बाई फेथ म निको हुन्छु, स्वर्गीयमा मात्रै निको भएछ अहिले, फिनिस, परमेश्वरको घर जानुभयो। त्यो भएर बुद्धि प्रयोग गर्नुहोस्, बुद्धिमान बुद्धिमान बुद्धिमती बनिनुहोस्। तपाईँलाई परमेश्वरले भित्र डराउनुहुन्छ, उहाँले आवाज दिनुहुन्छ कसरी कसरी हामीले यो संसारमा, दुष्ट संसारमा हामीले बाँच्ने। अनि मैले अघि भन्दै थिएँ डरको बारेमा। एउटा कुरा भनौँ, मेरै आफ्नै मान्छे जो चाहिँ घरबाट कहिले बाहिर निस्केन, तर उसलाई खोज्दै खोज्दै घरमा कोभिड आएछ। किन भन्दाखेरि साह्रै डराउने, म पनि आउँदिनँ, म तेरो घरमा आउँदिनँ है, नराम्रो नसोचे भएर अन्तिममा त्यही घरमा। तपाईँ घरमा बसे तापनि जस्ट फिल फ्री, रिल्याक्स, परमेश्वरसँग आराधना गर्नुहोस्। सुरक्षाको लागि परमेश्वरलाई धन्यवाद दिनुहोस्। तपाईँलाई सुरक्षा तपाईँलाई महसुस हुन्छ, तपाईँलाई सुरक्षा तपाईँलाई हुन्छ। एमेन, हालेलुया। तपाईँलाई सुरक्षा हुन्छ। यो डर भनेको चाहिँ आत्मा हो। किनभने दोस्रो तिमोथीको पुस्तक 1:7 के भन्छ हेर्नुहोस् त, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। For God has not given us a spirit of fear, but of power, of love and of sound mind. परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छ। Fear is the spirit. Spirit भन्ने कुरा नि जोखाना हेरेर जाँदैन प्रिय। स्पिरिट भनेको कुरा नि तपाईँले वृन्दावन जङ्गलमा जानुहोस्, त्यसले तपाईँलाई कहिले छाड्दैन। Your conscience never leaves you. Wherever you go, your conscience go with you. तपाईँसँगै जान्छ। त्यो स्पिरिटले कहिले पनि छोड्दैन। यदि सायद यो स्पिरिटले छोडेको भए कतिजना मान्छेहरू एउटा घरमा सुत्छ, ऐठन पार्छ, यो घरलाई म छोडेर अर्को घर जान्छु भन्दा त्यहाँ पनि ऐठन पार्छ। किन? That is a spirit. मान्छेलाई मान्छेलाई त्यो आत्मा दुर्बल पार्ने आत्मा हुन्छ, जुन स्पिरिट अफ इन्फर्मिटी, जुन स्पिरिट अफ इन्फर्मिटी बाइबलले भनेछ नि, दुर्बल पार्ने आत्मा, यो आत्माले मानिसलाई कहिले पनि छाड्दैन। यो आत्मा त्यत्तिकै जाँदैन, बहाना गरेर जाँदैन प्रिय। संसारको मान्छे त यति धेरै बन्धनमा छ नि, यो आत्माले, डरको आत्माले उनीहरूलाई बन्धनमा पारेको छ। उनीहरूलाई लाग्छ यो कुराबाट म छुटकारा हुन्छु, एउटा मात्र न्युज हेरोस् न, अबदेखि म हेर्दिनँ भन्ने मान्छेलाई पनि त्यो स्पिरिटले दिनौँ दिनौँ सताइरहेको हुन्छ, उसलाई भित्रभित्र खाइरहेको हुन्छ। त्यो स्पिरिट हो, त्यो स्पिरिटले कहिले पनि मान्छेलाई छाड्दैन। तर परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन। आमेन। खुसीको कुरा, हामीलाई उहाँले डरको आत्मा दिनुभएको छैन, तर उहाँले हामीलाई के को आत्मा दिनुभएको छ? शक्तिको, प्रेमको एन्ड साउन्ड माइन्ड। कतिजनासँग साउन्ड माइन्ड छ? If you are stressed, if you are worried, if you are fatigued, you don't have sound mind. Sound mind भनेको कस्तो? साउन्ड माइन्ड भनेको यहाँ आवाज फुक्नुलाई साउन्ड माइन्ड भन्दैन। साउन्ड माइन्ड भनेको आत्मा स्वयं भनेको चाहिँ यो माइन्ड चाहिँ केही कुराहरूबाट चिन्ता मान्दैन। जब घरबाट बाहिर निस्किन्छ, सबै कुरा प्रिकसन युज गरे तापनि उसलाई के भरोसा हुन्छ? God gonna protect me, He's my shepherd, He leads me. उसलाई भरोसा हुन्छ, निर्धक्क हुन्छ। मान्छेसँग भेट्दा पनि उनीहरूलाई टेन्सन हुँदैन, ला म ऋणमा फसिन्छु कि, ला मेरो परिवार बिग्रिन्छ कि, ला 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 ला, उसको जीवनमा हुँदैन। हाम्रो प्रत्येकको जीवनमा मेन्टल साउन्डनेस हुनुपर्छ। यदि तपाईँसँग मेन्टल साउन्डनेस छैन भने तपाईँले आफूले सोचेको कुरा पनि भुल्नुहुन्छ। के कुरा गर्नु चाहनुहुन्छ भरे स्वाट्टै आफूले आफूमै हराउनुहुन्छ। मैले भने बुझ्नुभयो? मैले भने बुझ्नुभयो? के कुरा तपाईँले गर्नु खोजिराख्नु भएको छ, त्यो ठाउँमा जाँदाखेरि तपाईँ भुल्नुहुन्छ अनि एकछिन रसनिनुहुन्छ, म किन आएँ, के भयो, भरे नि जसँगै हुन्छ। Because you don't have mental sound. Mental sound तपाईँसँग छैन। शैतानले हाम्रो माइन्डलाई यति धेरै क्याच गर्छ नि, त्यो स्पिरिट लगाइदिन्छ। जब डरको आत्मा हामीले लगाइदिन्छ नि, हाम्रो जीवनमा सबै कुरो त्यसले इफेक्ट। अघि मैले भने नि, it's the mother of all sin. यो फियर, यो जुन यो डरको आमा हो, त्यो डरले सबै कुरा जन्माउँछ। आमा हो, मृत्युको डर चाहिँ आमा हो, जुन आमाले अरू सन्तानहरू जन्माउँछ। Please don't give her chance, chance नदिनुहोस्। त्यसले फेरि मौका पायो भने तपाईँलाई चौका होइन छक्का हान्छ, जुन कुराले तपाईँको अरू लाइफलाई डिस्ट्रोय गरिरहेको हुन्छ। तपाईँले योजनाहरू बनाउनुहुन्छ, फर्गेटफुल, बिर्सिराख्नुहुन्छ। कोही बेला चुला बालेर मार्नु बिर्सिनुहुन्छ, साँच्चै भनेको। अनि घर डढेलो लाग्छ, अनि त्यहाँदेखि शैतानलाई दोष लाउनुहुन्छ होइन? तपाईँसँग के नभएर? मेन्टल साउन्डनेस नभएर। सबैले मेन्टल साउन्डनेसलाई पोसेस गर्नुपर्छ। It's the spirit, त्यो स्पिरिट हो। तर परमेश्वरलाई धन्यवाद, आज हामीसँग डरको आत्मा छैन, शान्तिको आत्मा छ। प्रभु येशूले भन्नुभयो, म मेरो शान्ति म तिमीहरूलाई दिन्छु। I leave my peace not as the world give to you. संसारले दिएको जस्तो शान्ति होइन, त म मेरो आफ्नो शान्ति म तिमीहरूलाई दिँदछु। तपाईँसँग शान्ति छ प्रिय। जब चेलाहरू डुङ्गामा गइरहेको थियो, उहाँ निदाइराख्नु भएको थियो। ठुलो हुरी बतास चल्यो, तर बतास चले तापनि प्रभु येशूले रोकिजा भन्नु भएन, तर उहाँले भन्नुभयो पिस। सबैभन्दा नि परमेश्वरले बाहिरको तपाईँको हुरी बतासलाई हप्काउनु भन्दा तर तपाईँ भित्रको शान्तिलाई उहाँले कायम गर्न चाहनुहुन्छ। And then everything will be good, super good. तपाईँ भित्रको शान्तिलाई उहाँले हप्काउनुहुन्छ। के तपाईँसँग त्यो शान्ति छ? के तपाईँसँग त्यो शान्ति छ? Thank you Jesus. तपाईँसँग त्यो शान्ति छ? संसारले दिएको जस्तो शान्ति होइन, तर म आफ्नो शान्ति। हुरी बतास चले तापनि प्रभु येशू हेर्नुहोस् त, मग्न सुतिरहनु भएको थियो, मग्न सुतिरहनु भएको थियो। अस्ति हामी क्याम्पिङ जाँदाखेरि यस्तो हुरी बतास चल्यो, रुखै रुखको बिचमा हामी सुत्यौँ। निन्द्रा आइरहेको थियो, म पनि प्रभु येशू जस्तो सुतिदिएँ।
अब कतिजनालाई चाहिँ डर हुन्थ्यो होला, ला माथिको हाँगा खसेर मेरो नाकमै लाग्दै भने भागको सानो नाक पनि जान्छ होइन, सायद तपाईँलाई हुन्थ्यो होला डरले। प्रभु येशूले मलाई त्यो शान्ति दिनुभयो, मजाले सुतेँ, एउटा पत्ता पनि झरेन जस्तो लाग्यो मलाई। आमेन। मैले हेरेँ पत्ता पनि झरेको थिएन, पानीले हटायो क्या, किनभने रुखमा पत्तै थिएन। Praise the Lord. हाँगा हाँगा थियो। Praise the Lord. त्यो शान्ति उहाँले हामीलाई दिनुभएको छ। आमेन। त्यो शान्ति हामीले कायम गर्नुपर्छ प्रिय। Let the peace of God rule in your heart. परमप्रभुको शान्तिले तपाईँको हृदयमा राज्य गरोस्, डरले होइन। उहाँको पिसलाई तपाईँले ग्रहण गर्नुहोस्। Let his peace dominate, let his peace rule. अरू कुराले होइन, बाहिरको कुराले होइन, बट his piece, उहाँको शान्तिले। जब त्यो शान्तिले तपाईँको हृदयमा राज्य गर्छ नि, तपाईँलाई सोच्नु यति तपाईँले क्विक सोच्न सक्नुहुन्छ, योजनाहरू तपाईँले बनाएको यति त्यो कुरालाई अझै तपाईँले वृद्धि गर्न सक्नुहुन्छ। लगानीहरू, बाहिरको कुराहरू, सबै कुराहरूले तपाईँको जीवनमा राज्य गर्नेछ। Praise the Lord. हामी यो कोभिडदेखि हामी नडराउँ, किनभने तपाईँसँग उहाँको शान्ति छ। उहाँ तपाईँको निम्ति उहाँ सुरक्षा हुनुहुन्छ, उहाँ गोठालो हुनुहुन्छ। आमेन। उहाँले तपाईँलाई निश्चय नै उहाँले सुरक्षा गर्नुहुन्छ। फर्स्ट वेभमा उहाँले हामीलाई बचाउनु भयो, हो किन भन्नुहोस् त? अब त हामीलाई केहीको डर छैन। नेक्स्ट आयो भने पनि च्यालेन्ज गर्ने हो। Praise the Lord. मैले भने नि प्रभुलाई, पहिले मैले वचन भन्ने, प्रभु यदि मलाई त्यस्तो घटना भयो भने म त ठिकै छु, स्वर्ग जान्छु, तर बेजा चाहिँ तपाईँको हुन्छ। म त उहाँमा साँच्चै मैले यस्तो भरोसा विश्वास परमप्रभुमा गर्छु नि, विश्वास, लर्ड I know, परमप्रभु मलाई थाहा छ तपाईँ सर्वशक्तिमान हुनुहुन्छ, तपाईँ नै परमेश्वर हुनुहुन्छ, तपाईँ नै हुनुहुन्छ परमेश्वर, सबै जातिका परमेश्वर, तपाईँले सबै कुराहरू गर्नुहुन्छ। यो विश्वास राखेर तपाईँले जिउनुहोस्, हिँड्नुहोस्, निश्चयता राख्नुहोस्। तपाईँ मात्र होइन, तपाईँको विश्वासको कारणले गर्दा तपाईँको परिवार बाँच्नेछ, तपाईँको मण्डली पनि सुरक्षाको हुनेछ, आउने जेनेरेसनहरू पनि सबै आशिष हुनेछ। आमेन। आउनुहोस् न, प्रभु येशूलाई हामी ठुलो धन्यवाद दिन्छौँ। By faith, thank you Lord, thank you. चिन्ता नमान्नुहोस्, चिन्ता नमान्नुहोस्। उहाँको वचनलाई जहिले घोषणा गरेर अगाडि हिँड्नुहोस्।